नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आज पनि तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण र समसामयिक जानकारीको साथमा उपस्थित भएको छु। आजको भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ। तपाईहरु पनि सामान्य ज्ञानका प्रश्न उत्तर समसामयिक जानकारीमा इन्ट्रेस्ट राख्नुहुन्छ भने यस भिडियो तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण रहनेछ। म ढिला नगरिकन भिडियोतर्फ जान गइरहेको छु। एकदमै भिडियो महत्त्वपूर्ण रहनेछ, छोटो मिठो रहनेछ। यति भन्दै म आजको भिडियोतर्फ गइसकेँ। गोरखापत्र संस्थानको महाप्रबन्धकमा हिक्मत बहादुर रावल नियुक्त हुनुभएको छ। उहाँ चाहिँ नियुक्त मिति चाहिँ 2083 साल असार 18 गते गोरखापत्र संस्थानको महाप्रबन्धकमा हिक्मत बहादुर रावल चाहिँ नियुक्त हुनुभएको छ। र अर्को समसामयिक जानकारी चाहिँ त्रिभुवन विश्वविद्यालय सेवा आयोगको अध्यक्षमा चाहिँ नेपाल सरकारका पूर्व सचिव किशोर थापा चाहिँ अध्यक्ष हुनुभएको छ। किशोर थापा नियुक्त गर्ने व्यक्ति प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालय कुलपति बालेन्द्र शाह। र नियुक्ति मिति भनेको चाहिँ 2083 साल असार 17 गते चाहिँ त्रिभुवन विश्वविद्यालय सेवा आयोगको अध्यक्षमा नियुक्त हुनुभएको र सहअध्यक्षमा नियुक्ति हुने व्यक्ति चाहिँ प्राध्यापक डाक्टर रेजिना मास्के। र उद्देश्य भनेको त्रिवि सेवा आयोगलाई प्रभावकारी र पारदर्शी र योग्य जनशक्ति मैत्री बनाउनु नै यसको मेन उद्देश्य रहेको। र अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, मदन भण्डारी फाउन्डेसनद्वारा मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ लेखक तथा अध्येता रमेश रुक्छेन राईलाई कृति चाहिँ श्वेत शार्दुल भन्ने कृतिलाई चाहिँ प्रदान गरिएको। रमेश रुक्छेन राईलाई चाहिँ मदन भण्डारी फाउन्डेसनद्वारा मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082 प्रदान गरिएको र पुरस्कार चाहिँ 2 लाख रुपियाँ नगद र सम्मानपत्र रहेको थियो। र अर्को प्रश्न उत्तर रहेको छ, विक्रम सम्वत 2083 असार 15 गते कतिौँ राष्ट्रिय धान दिवस मनाइयो? यसको उत्तर रहेको छ 23औँ धान दिवस मनाइयो। नारा चाहिँ जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने नारा रहेको थियो। र विक्रम सम्वत 2061 सालबाट चाहिँ यो मनाउन थालिएको। पहिलो राष्ट्रिय धान दिवसको नारा चाहिँ धान नै जीवन हो, राइस is life भन्ने नारा रहेको थियो। पहिलो धान दिवसको नारा 2061 सालमा मनाउन थालिएको धान दिवस चाहिँ। र नेपालको प्रमुख खाद्य बालीहरूमा धान, दोस्रोमा मकै, तेस्रोमा चाहिँ गहुँ पर्न जान्छ। एकदमै महत्त्वपूर्ण रहेको साथीहरू यो 2083 साल असार 15 गते चाहिँ हामीले 23औँ धान दिवस मनाइयो र यसको नारा चाहिँ जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने नारा रहेको थियो। यो चाहिँ हामीले 2061 सालदेखि मनाउन थालिएको। र अर्को प्रश्न रहेको छ, फिफा विश्वकपको इतिहासमा हजारौँ खेल कुन कुन देशबीच भयो? यो चाहिँ जापान र ट्युनिसिया बीच भएको थियो 2026 जुन 21 र 23औँ विश्वकप अन्तर्गत चाहिँ जापान र ट्युनिसिया बीचको खेल 2026 जुन 21मा चाहिँ हजारौँ खेल चाहिँ भएको थियो यी दुई राष्ट्रबीच। अर्को प्रश्न रहेको छ, विवाहित महिलाको सौन्दर्य प्रतियोगिता the Mrs national season 4 को उपाधि विजेता को हुन्? यसको उत्तर रहेको छ पूजा शाह। विवाहित महिलाको सौन्दर्य प्रतियोगिता the Mrs national season 4 को उपाधि विजेता चाहिँ पूजा शाह हुनुहुन्छ। र अर्को प्रश्न रहेको छ, फिफाले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई अनिश्चितकालका लागि कहिले निलम्बन गरेको? यसको उत्तर रहेको छ सन् 2026 जुन 24मा चाहिँ फिफाले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई चाहिँ अनिश्चितकालका लागि चाहिँ निलम्बन गरेको हो। र अर्को प्रश्न रहेको छ, जुम्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा कहिले गरिएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2083 असार 16 गते चाहिँ जुम्लालाई पूर्ण सुनिश्चित तथा दिगोपन जिल्ला घोषणा गरिएको हो। र अर्को प्रश्न रहेको छ, मध्य प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2083-84 का लागि प्रदेशसभा समक्ष प्रस्तुत गरिएको बजेटको राशि कति रहेको छ? यसको उत्तर रहेको छ 41 अर्ब 13 करोड 46 लाख रहेको छ। मध्य प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2083-84 का लागि चाहिँ प्रदेशसभा मार्फत चाहिँ 41 अर्ब 13 करोड 46 लाख चाहिँ बजेट विनियोजन गरिएको। र अर्को प्रश्न रहेको छ, राष्ट्रिय सहकारी महासङ्घ लिमिटेड नेपालको आयोजना तथा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको सहयोगमा अन्तर्राष्ट्रिय सहकारी महिला सम्मेलन 2026 कहिले सम्पन्न भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2083 असार 6 र 7 गते राष्ट्रिय सहकारी महासङ्घ लिमिटेड नेपालको आयोजना तथा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको सहयोगमा अन्तर्राष्ट्रिय सहकारी महिला सम्मेलन 2026 चाहिँ सम्पन्न भएको थियो 2082-83 असार 6 र 7मा चाहिँ। र आयोजना स्थल रहेको थियो ललितपुरमा र सम्मेलनले 11 बुँदे काठमाडौँ घोषणापत्र पनि जारी गरेको। र अर्को प्रश्न रहेको छ, दक्षिण अमेरिकी मुलुक भेनेजुएलामा शताब्दीकै पछिकै विनाशकारी भूकम्प कहिले गयो? यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। 2026 जुन 25 मा चाहिँ दक्षिण अमेरिकी मुलुक भेनेजुएलामा चाहिँ शताब्दीकै विनाशकारी भूकम्प गएको थियो र भेनेजुएलाले सन् 1900 पछिकै सबभन्दा शक्तिशाली भूकम्प चाहिँ यो सामना गरेको। र अर्को प्रश्न रहेको छ, यङ स्टार फाउन्डेसनद्वारा प्रदान गरिएको वर्ष 2082 को सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डबाट कसलाई सम्मानित गर्यो? यसको उत्तर रहेको छ रेणुका नगरकोटीलाई चाहिँ यङ स्टार फाउन्डेसनद्वारा प्रदान गरिएको वर्ष 2082 को सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डबाट चाहिँ सम्मानित गरिएको। र अर्को प्रश्न रहेको छ, G7 को 52 शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ सन् 2026 जुन 15 देखि 17 फ्रान्समा र अध्यक्षता चाहिँ फ्रान्स राष्ट्रपति इमानुएल म्याक्रोन गर्नुभएको। 2026 जुन 15 देखि 17 सम्म चाहिँ फ्रान्समा G7 को 52 शिखर सम्मेलन सम्पन्न भएको। र अर्को प्रश्न रहेको छ, चौथो राष्ट्रिय मिडिया सम्मेलन कहिले सम्पन्न भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2083 असार 6 र 7 मा बुटवलमा चाहिँ चौथो राष्ट्रिय मिडिया सम्मेलन सम्पन्न भएको। र अर्को प्रश्न रहेको छ, नेपालको पहिलो नमुना सफा र स्वच्छ गाउँपालिका कुन हो? यो चाहिँ ज्वालामुखी गाउँपालिका धादिङ रहेको छ। विक्रम सम्वत 2082 चैत 29 गते चाहिँ यो गाउँ नमुना सफा गाउँपालिका बनेको। र अब केही यहाँ दिवसहरूको रहेको छ महत्त्वपूर्ण। अन्तर्राष्ट्रिय खेल दिवस 2026 कहिले मनाइन्छ? प्रत्येक वर्ष जुन 11 मनाइन्छ र पहिलो पटक 2014 जुन 11 मा यो मनाइएको। र 2026 को कतिौँ दिवस हो? यो चाहिँ 3औँ दिवस हो। 2026 को नारा चाहिँ प्रोटेक्ट प्ले प्रोटेक्ट चाइल्डहुड भनिरहेको छ। खेलकुद संरक्षण गरौँ, बाल्यकालको रक्षा गरौँ भनिरहेको छ। इतिहास संयुक्त राष्ट्रसङ्घको महासभाले 2024 देखि मात्र यो दिवसलाई आधिकारिक रूपमा चाहिँ अन्तर्राष्ट्रिय दिवसमा समेटेर मनाउन सुरु गरेको। र अर्को महत्त्वपूर्ण रहेको छ विश्व बाल श्रम विरुद्धको दिवस 2026। यो कहिले मनाइन्छ? हरेक वर्ष जुन 12 मनाइन्छ। र 2026 को नारा चाहिँ red card to child labour and fair play the children decent work for adult भन्ने चाहिँ रहेको छ। के उद्देश्यको साथ मनाइन्छ? बालबालिकालाई गुणस्तरीय शिक्षा र सामाजिक सुरक्षा प्रदान गर्दै बाल श्रम पूर्ण मुक्त अन्त्य गर्ने र वयस्कहरूका लागि मर्यादित रोजगारी सुनिश्चित गर्ने यसको चाहिँ उद्देश्य रहेको छ। सम्बन्धित संस्था भनेको यो दिवस अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO र संयुक्त राष्ट्रसङ्घको अगुवाईमा चाहिँ मनाउन थालिएको। र दिवस कहिलेदेखि मनाउन थालिएको? 2002 देखि चाहिँ यो दिवस मनाउन थालिएको। मैले केही समसामयिक जानकारी राखेँ, तपाईँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा लेख्नुहोला।